जान्नेलाई छान्ने भन्दै राजनीतिमा उदाएको रासोपा अहिले गल्ती गर्दै जाने र थाहा छैन भन्दै पन्छिने अभियानमा जुटिरहेको छ। सभापति रवि लामिछाने आफै सहकारी ठगी, नागरिकता र राहदानी प्रकरणमा थाहा छैन भनेकै कारण उन्मुक्ति पाइरहेका छन्। अहिले मानव तस्करी जस्तो गम्भीर आरोप लागिरहेकी उपसभामुख इन्दिरा राणा मगरलाई पनि थाहा छैन भनेकै भरमा बचाउने श्रृङ्खला चलिरहेको छ। 16 महिना अघि आरोप लागेकै भरमा ढाका कुमार श्रेष्ठलाई लात मारेको रासोपा अहिले इन्दिरा जोगाउन अग्रसर देखिन्छ। त्यतिबेला सभापति लामिछानेले गढीमाई पुगेर आरोप लागेकै भरमा ढाका कुमारलाई 72 घण्टाभित्र कारबाही नगरे आफूलाई बलि दिनु भन्दै उत्तेजक अभिव्यक्ति दिएका थिए। ढाका कुमारको सन्दर्भमा कुनै भावनामा नआई रासोपाले बोल्ड डिसिजन पनि गरेको थियो। तर इन्दिरामाथि आरोप लाग्दा 32 वर्षदेखि पुराना दलले गलत गर्दा हुने, आफूले गर्दा किन नहुने भन्ने भाष्य रासोपाले बनाइरहेको छ। अर्थात् विगतमा नेपालीलाई भुटानी बनाउने काम गरेकै हुन्, अहिले करुणा भावले गर्दा के समस्या भयो भन्ने तर्क रासोपाको देखिन्छ।
मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ। एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गरोस्। यो ल्याङल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, नराम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने।
अझ ताजुब लाग्दो कुरा त के छ भने रवि लामिछानेले वैकल्पिक शक्तिको तेजोवध गरे पनि आशा गरिएकी सुमना श्रेष्ठ, स्वर्णिम वाग्ले लगायत नेताहरू नै आफ्नो धरातल गुमाइरहेका छन्। पार्टीको प्रतिरक्षा गर्नु उनीहरूको धर्म होला, तर हदैसम्म गिरेर प्रतिरक्षा गर्नु दुखद पाटो हो। तार्किक बहस गरेर संसदलाई संसद जस्तो बनाएकी र शिक्षा मन्त्रालयमा हुँदा सकारात्मक काम मार्फत आशा जगाएकी सुमनाले त्यो आशा समेत दाउमा राखेर संसदमा तल्लो स्तरको अभिव्यक्ति दिइन्। रासोपाकै निवर्तमान महामन्त्री मुकुल ढकालले समेत उपसभामुख राणाले दूतावासमा नाम गएका 5 जनाबाट 9 लाख रुपियाँ बुझेको खुलासा गरेका छन्। प्रश्न उठ्ने बित्तिकै उपसभामुखलाई मानव तस्कर करार गरिनु गलत हो, तर परिवार तथा अभिभावकविहीन अनाथ बालबालिकाका लागि इन्दिराले गरेको मानव सेवालाई पनि त्यसै नजरअन्दाज गर्न मिल्दैन। भलै उनी निर्दोष साबित हुने बाटो अनुसन्धानले देखाउला, तर अनुसन्धानका लागि रासोपा तयार हुनुपर्ने हो, न कि अङ्ग्रेजी भाषाको प्रयोग गरेर प्रतिवाद गर्न जरुरी थियो।
सुमनाजीले हिजो जसरी सदनमा प्रस्तुत हुनुभयो र जस्ता तर्कहरू ल्याउनु भयो, त्यसले उहाँको पहिल्यैदेखिको एउटा बनेको इमेजलाई एकैचोटि तल लग्यो भन्ने लाग्छ। अब स्वर्णिमजीलाई एकदम प्रेसर छ जस्तो लाग्छ। एकातिर उपसभापति आफ्नो पार्टी सभापतिलाई डिफेन्ड गर्नुपर्ने, अर्कोतिर उहाँलाई कङ्ग्रेसमा हुँदाखेरि अलि अन्यायपूर्ण तरिकाले अवसर नदिएको भएर उहाँलाई त्यसको त्यो इमोसनल एस्पेक्टले पनि केही न केही मद्दत गरे होला। तर हामीले अपेक्षा गरे भन्दा अलि भिन्न खालले अलि कमजोर भएर गएको जस्तो लाग्छ।
काङ्ग्रेसमा ठाउँ नपाएको भन्दै विद्रोह गरेर रासोपा छिरेका स्वर्णिम वाग्ले पनि अहिले आफ्नै कद घटाउने गतिविधिमा सक्रिय छन्। हुन त काङ्ग्रेसमा हुँदा गगन थापाको गुणगान गाउने स्वर्णिम रासोपामा गएपछि रविको चाप्लुसीको हद पार गर्नु स्वाभाविक मान्न सकिएला, तर संसदमै गैर संसदीय हरकत र लाग्ने गरेका विभिन्न आरोपले आफ्नो कद घटाउँदै लगेका छन्। केही दिनअघि मात्रै मुकुलले उनीमाथि नेपाललाई भारतको राज्य बनाउने योजनामा स्वर्णिम रहेको गम्भीर आरोप लगाएका थिए। यस्तो गम्भीर विषय प्रमाणित भए स्वर्णिममाथि राज्यद्रोहको मुद्दा चल्छ, होइन भने उनले भने झैँ गाँजा खाएकै भरमा मुकुल बोलेका हुन् भने उनीमाथि कारबाही गर्न रासोपा तयार हुन सक्नुपर्छ। उनले केही समय अघि मात्रै नेपाल भारतको मनरो डक्ट्रिनभित्र पर्ने र भारतको एकाधिकार नेपालमा हुनुपर्ने अभिव्यक्ति दिएका थिए। गत जेठ 13 गते उनले संसदमै कङ्ग्रेसमाथि भडास पोखे। सभामुखले ध्यानाकर्षण गराउन खोज्दा समेत धारे हात लगाउन नछोडेका उनले संसदीय मर्यादाकै खिल्ली उडाएका थिए। केही दिनअघि मात्रै पनि उनले मुकुलमाथि भडास पोखे। यसले उनको डाक्टरीसँगै राजनैतिक परिपक्वतामा पनि प्रश्न उठ्न थालेको छ।
तपाईँ सडकका गजेडीहरूले गरेका कानेखुसीहरूको बारेमा जब
कसरी गजडी? तपाईँको महामन्त्री होइन उहाँ हिजोको दिनमा?
प्रमाण छैन भन्नुभएको छैन उहाँले, त्यो वाहियात हो मेरो जवाफ, त्यो ननसेन्स हो, प्रमाणित गर्नुहोस्, कारबाही गरौँ।
हैन, यो साउथ एसियन मोन्रो डक्ट्रिन पनि भन्छ। अमेरिकाको उदय हुँदै गर्दाखेरि 19th सेन्चुरीमा उसले युरोपियनहरूलाई भन्यो, अब यो मेरो स्फियर अफ इन्फ्लुएन्स भयो, अब तिमीहरू हल्ला नगर यहाँ, यो मेरो स्फियर अफ इन्फ्लुएन्स भयो भनेर त्यसलाई मोन्रो डक्ट्रिन पनि भनिन्छ। अब साउथ एसियन मोन्रो डक्ट्रिन चाहिँ अब आयो, अब India is a rising power, उसले भन्यो कि यो स्फियर अफ इन्फ्लुएन्समा तिमी बाहिरी शक्तिहरू दखल नगर।
यो कुरा हामीले बुझिदिनुपर्छ।
विद्यमान राजनीतिको परिभाषा बदल्न रासोपा उदाएको भन्दै विभिन्न जनसभालाई सम्बोधन गर्ने तिनै रवि लामिछानेको पार्टी र पार्टीका नेताहरू अहिले विभिन्न काण्ड तथा विवादित अभिव्यक्तिका कारण बदनाम हुनु रासोपाका लागि पक्कै पनि सुखद सङ्केत होइन। विवादको चाङले पार्टी बदनामित बनिरहेका बेला रासोपा सम्हाल्ने भनिएका पात्रहरू नै पटक पटक चुक्नुले गम्भीर समस्याको पहिचान गर्न अझै आवश्यक देखिएको छ।